प्रचण्ड जानुभयो, तपाईँले देख्नुभयो, भारतमा तपाईँको नरेन्द्र मोदीले भेट दिनु भएन। जस्तो सुकै जे भए पनि देशको हिजोको पूर्व प्रधानमन्त्री दुईचोटि भइसकेको मानिस हो। पहिला पहिला राजा महाराजाहरू विदेश जान लाग्यो भने वाह क्या राम्रो राम्रो सन्धि सम्झौता गरेर आउँछन् भनेर खुसी लाग्थे। अहिले त कुनै नेता कुनै विदेश जान लागेको डर लाग्छ भने, हार्ट एट्याक होला जस्तो हुन्छ भने, कुन चाहिँ खोला जाने हो कि कुन चाहिँ डाँडापाखा जाने हो कि। हिजोको राजाका भ्रमण आजकल टिकटकमा हेर्दाखेरि के अरे सन्दीप सर आँखाबाट आँसु आउँछ। राष्ट्रपति आउँथे, प्रधानमन्त्री आउँथे, आर्मीका चिफ आउँथे, पुलिसका हाकिमहरू आउँथे, रेड कार्पेट ओछ्याएर तपाईँका निहुरेर तपाईँको हात मिलाउँथे। आज देशको अवस्था कहाँ छ? दायाँ बायाँ नेताले छिसिक्क केही गर्यो भने जनताले छोड्दैन रहेछन् भनेर मेसेज दिन सकेको खै हामीले? तपाईँको त्यो हाम्रो घर घरमा आएर त्यो सामानहरू जुन बिग्रेका नासेका सामानहरू चाहिँ जसरी कबाडीले बेच्छ नि, नागरिकताको स्थिति पनि त्यही हुँदैछ। जनता जबसम्म एकजुट हुँदैन र यी दलालहरूको विरुद्धमा जनता बोल्न सक्दैनन् तबसम्म यही हुन्छ। नागरिकता विधेयकमा आयो, उनीहरूका पार्टीका मान्छेले क्या राम्रो काम गरेको छ भनेर ताली बजाउँछन्। अब राजनीतिलाई कमाइ खाने भाँडो बनाउने, राजनीतिलाई पेसै बनाउने मान्छे आयो भने त्यसको विरुद्धमा त उठ्छु।
दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि सामाजिक अभियन्ता सुनिल केसीजी हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
अहिले विगत लामो समयदेखि चाहिँ यो एमसिसीको विषय जब एउटा उत्कर्षमा पुगेको थियो, एमसिसी यो पास हुन दिन हुँदैन भनेर सडकमा लामो समयसम्म तपाईँले त्यो आन्दोलनमा, प्रत्येक आन्दोलनमा सहभागी हुनुभयो। अहिले एमसिसी पास भइसकेको अवस्था छ। यस्तै अहिले नागरिकता विधेयकको जुन विषय आइरहेको छ, सडकमा आवाजहरू उठ्न थालेका छन्, सडकमा प्रदर्शनहरू हुन थालेका छन् यो नागरिकता विधेयकको विषयमा। यो नागरिकता विधेयकलाई जसरी अगाडि बढाइयो, जसरी पास गरेर अगाडि प्रतिनिधि सभाबाट अगाडि बढाइयो, एउटा आम युवाहरूले चाहिँ यो नागरिकता विधेयकलाई कसरी हेरिरहेका छन् यतिखेर, तपाईँले कसरी हेर्नुहुन्छ?
हामी सबैभन्दा पहिला हाम्रा देशका नेता ती जनताको लागि र देशको लागि हुँदै भएन। त्यो नभइसकेपछि यस्ता कुराहरू देखिन्छन्। जस्तै तपाईँले भन्नुभएको जस्तो गरेर MCC, SPP, state partnership programme, त्यसपछि अहिले आएर नागरिकता विधेयक। यसकै लागि ती तपाईँका हिजोका राजाहरूलाई जुन चाहिँ घटना घट्यो, हिजो तपाईँको राजाहरू हटाइयो, यसकै लागि रहेछ भनेर अहिले प्रष्टसँग आम जनताले अब बुझ्न थाले। किनभने साँच्चीकै राजा हुँदाखेरि त्यो देश चाहिँ बेच्दैन रहेछ। जस्तो सुकै भए पनि जे भए पनि अभिभावक भनेको अभिभावक हुँदो रहेछ। हिजो यो कुराहरू उहाँहरूलाई गर्न दिएको थिएन। त्यो भइसकेपछि विभिन्न रूपले ती तपाईँका राजा महाराजाहरूलाई ती विभिन्न आरोप लगाउने, मान्छेमा झुटो प्रचार प्रसार सुनाउने र यस्ता काम गर्नको लागि उहाँहरूलाई अगाडि बढ्नको लागि र आफ्ना विदेशी शक्तिहरू प्रभुलाई ती आफ्नो कुर्सी जोगाइराख्न, आफ्ना सम्पत्ति जोगाइराख्नको लागि यिनीहरूले जे पनि गर्छन् सर, बुझ्नु भएन। यसमा तपाईँको हिजो एमाले भए पनि गर्ने यही हो, काङ्ग्रेस भए पनि गर्ने यही हो, माओवादी भए पनि गर्ने यही हो, फोरम भए पनि गर्ने यही हो। त्यसैले गर्दाखेरि जबसम्म जनताले यी नेताहरू चिन्दैनन्, बुझ्दैनन्, साँच्चीकै सोच्दैनन्, यस्ता कुराहरू देशमा आइरहन्छ। तपाईँले भने जस्तो गरेर हो, एमसिसीको लागि एक दिन पनि कार्यक्रम नछोडिकन रोडमा आइयो, एसपीकोमा पनि गइयो। हिजो तपाईँको गुठीको विधेयक धर्म र संस्कृति मासिन खोज्दाखेरि पनि हामी रोडमै थियौँ।
तर यो यस्ता किसिमका आन्दोलनले त कुनै किसिमको रिजल्ट नल्याउने रहेछ नि।
सर यस्तो नि त, तपाईँ र मैले मात्र बुझेर भएन, जति जनता छन् ती जनता जुरुक्कै उठ्नु पर्यो नि त। यो सबै जनताको देश होइन र नेपाल, हामी झन्डै 3 करोड जनताको देश होइन र। हिजो गुठीको धर्म संस्कृति मासिन खोज्दाखेरि रोडमा गुठीका साथीहरू आउने बित्तिकै गुठीको विधेयक लिएर आउन सक्यो त सरकारले? हल्लिनी गरेर जवाब दियो कि दिएन? हो, त्यस्तै जवाब दिनको लागि ती हामी मात्र भएर भएन। यदि एमसिसीको केसमा त्यसरी नै काठमाडौँ, भक्तपुर, ललितपुर मात्र उठेको भए पनि यो एमसिसी रोकिन्थ्यो। तर रोडमा गयो गयो गयो, लास्टमा तपाईँको त्यो 1000जना पनि हुँदैन, 200जना पनि हुँदैन, मुस्किलले 100जना पुग्छ। प्रहरीभन्दा हामी कम छौँ। अनि कहिले तपाईँको त्यो जनता, अनि यसो हेर्दाखेरि पनि आम मान्छेले हेर्दाखेरि पनि यिनीहरूलाई दमन गर्न सकिहालिन्छ, यिनीहरूलाई गिराउन सकिहालिन्छ माथिबाट, किनभने पुलिस त प्रहरी त तपाईँको चेन अफ कमान्डमा चल्ने हो। त्यसैले गर्दाखेरि यिनीहरूलाई जे पनि गर्न सकिन्छ भनेर यस्तो कुराहरू भइरहेको छ। अब हेर्नुहोस्, मैले त पहिले भनेको थिएँ यो नागरिकताहरू त पान पसलमा राखेर बेचिन्छ अब, बुझ्नु भएन। जसरी कबाडीले त जसरी त्यो तपाईँको त्यो हाम्रो घर घरमा आएर त्यो सामानहरू जुन बिग्रेका नासेका सामानहरू चाहिँ जसरी कबाडीले बेच्छ नि, नागरिकताको स्थिति पनि त्यही हुँदैछ।
यहाँ नागरिकता पाइन्छ भनेर
यिनीहरूले जबसम्म देश र जनताको लागि काम गर्न सकेनन्, अब यिनीहरूलाई ती जनताले सबक नसिकाएसम्म यो देशमा यस्ता कुराहरू जहिले पनि आइरहन्छ।
जनताले सबक सिकाउलान्, अहिलेका नेताहरूलाई सिकाउन सक्छन्?
श्रीलङ्कामा सिकाए सर, अफगानिस्तानमा सिकाए, श्रीलङ्कामा सिकाए, हाम्रै साफ मुलुक हो तिनीहरू होइन।
कसरी सिकाउने सबक?
अशरफ गानी सबैभन्दा पहिला देश छोडेर भाग्नु पर्यो, जनता छोडेर भागेको त होइन नि त। त्यसपछि तपाईँको त्यो विभिन्न अरू देशमा हामीले देखिरहेका छौँ। त्यसैले गर्दाखेरि जनता एकजुट नभएसम्म यस्ता कुराहरू देखिन्छ सर। यिनीहरूको भण्डाफोर गर्नै पर्छ, यिनीहरूको जरोकिलो उखालेर यो देशबाट फाल्नै पर्छ।
अब निर्वाचन आउँदैछ अब मङ्सिरमा,
यिनीहरूको अब चुनाव आउन लागेपछि त तपाईँको अब हिजो तपाईँलाई थाहा छ, स्थानीय तहको चुनाव हुनुभन्दा अगाडि तपाईँको काठमाडौँ, भक्तपुर, ललितपुरदेखि कहाँ कहाँ छ, कहाँ कहाँ जोडेको छ, मेलम्चीको पानी छोडियो। जब स्थानीय चुनाव तपाईँको सकेर रिजल्ट आउनु भएको छैन, मेलम्ची रोकियो, तपाईँले आफूले देख्नुभयो होइन। एमसिसीको केसहरूमा पनि त्यो भयो। जनतालाई जहिले पनि झुटा आश्वासन दिने भए, ठुला कुरा गर्ने भए। यो देशमा साँच्चीकै भन्नुहोस् त सञ्जीव सर, पसिना चुहाएर, दुःख गरेर, मेहनत गरेर काम गर्ने मान्छेको यहाँ मूल्याङ्कन छ? यहाँ त तपाईँको ढाँट्ने, छल्ने, ठुला ठुला कुरा गर्ने। हेर्नुहोस्, एकजनाले के भन्नुभयो भने, म त भर्खरै आफूले आफूलाई बेलुका गएर सोचेँ, भर्खर दुर्गम गाउँबाट भर्खर काठमाडौँ छिरेछु कि क्या हो भने जस्तो लाग्यो। सुन्ले चाहिँ तपाईँ टेन्सन नलिनुहोस्, म 1 लाख मान्छे उतारिदिन्छु भने। यस्ता हावा हावा कुरा गर्ने छन् होइन। हामीले पनि सच्याउनु पर्ने छ, किनभने त्यो नेतालाई त्यहाँसम्म पुर्याएको त हामीले हो नि त। अब हामी ती परिवर्तन हुने कि नहुने, हामीले राम्रो काम गर्ने कि नगर्ने, यिनीहरूलाई एकचोटि बढाउनको लागि हामी एकजुट हुने कि नहुने, सबभन्दा प्रश्न चिन्ह त हामीप्रति तेर्सेको छ। जनता जबसम्म एकजुट हुँदैन र यी दलालहरूको विरुद्धमा जनता बोल्न सक्दैनन् तबसम्म यही हुन्छ। नागरिकता विधेयकमा आयो, उनीहरूका पार्टीका मान्छेले क्या राम्रो काम गरेको छ भनेर ताली बजाउँछन्। अनि हामी मात्र यो देशका जनता त हामी मात्र त पक्कै पनि होइन होला। नराम्रो कुरालाई त आफ्नो नेताले गल्ती गर्यो भने पनि त कार्यकर्ताले त भन्न सक्नुपर्छ होला नि त। यदि हिम्मत छ, दम छ भने। खै हामी त राप्रपाले कुनै पनि काहीँ कमी कमजोरी भयो भने त सबैभन्दा पहिला बोल्छौँ त। बोलेनौँ हामीले, तपाईँहरूको मिडियामा बोलेको होइन। जसरी तपाईँको ती केपी ओलीको र डाक्टर धवल शमशेर राणाको फोटो जोडेर आउने बित्तिकै तपाईँको स्थानीय तहमा एमाले र राप्रपा एकीकरण हुन लाग्यो भने विभिन्न समाचार आउने बित्तिकै यदि एकीकरण गरेर यसरी तपाईँको स्थानीय तहमा जान्छ भने सबैभन्दा पहिलो पार्टी छोड्नेमा सुनिल केसी पनि हुन्छ भनेर हामीले बोलेको होइन। यहाँ व्यक्तिगत स्वार्थ लगेर तपाईँको राजनीतिमा जोडेका छन्, केही कमाउन पाइन्छ भनेर राजनीतिमा जोडेका छन्, केही खाना पाइन्छ भनेर राजनीतिमा जोडेका छन्, आफ्नो परिवारलाई कतै पुर्याइदिन्छ भनेर राजनीतिमा जोडेका छन्। अनि त्यस्तो पाराले पनि कहिले तपाईँको देश उन्नति हुन्छ, देश समृद्धि हुन्छ? आफ्नो नेताले गल्ती गर्यो भने त सबभन्दा पहिला कार्यकर्ताले बोल्न सक्नुपर्छ, त्यो हो कार्यकर्ता भनेको। नत्र त के त्यो झोले हुनु र ऊ हुनुमा केही फरक छ र? त्यसैले गर्दाखेरि पहिला आफ्नो नेताले गल्ती गर्यो भने हामीले होइन, जुन पार्टीका नेताले गल्ती गरेको छ, जस्तै प्रचण्ड जानुभयो, तपाईँले देख्नुभयो, भारतमा तपाईँको नरेन्द्र मोदीले भेट दिनु भएन। जस्तो सुकै जे भए पनि देशको हिजोको पूर्व प्रधानमन्त्री दुईचोटि भइसकेको मानिस हो, हेर्दाखेरि त तपाईँको एउटा पार्टीको तपाईँको अध्यक्ष हो, अर्को तपाईँको शेरबहादुर देउवा तपाईँको प्रधानमन्त्रीको हालको प्रधानमन्त्रीको बुढी हो, उनीहरूले शुद्ध भेट्न पाउँदैनन्। हिजोको राजाका भ्रमण आजकल टिकटकमा हेर्दाखेरि के अरे सन्दीप सर आँखाबाट आँसु आउँछ। राजा वीरेन्द्रहरू, राजा ज्ञानेन्द्रहरू, राजा महेन्द्रहरू हिजो भ्रमणमा जाँदाखेरि हेर्नुहोस् त, राष्ट्रपति आउँथे, प्रधानमन्त्री आउँथे, आर्मीका चिफ आउँथे, पुलिसका हाकिमहरू आउँथे, रेड कार्पेट ओछ्याएर तपाईँका निहुरेर तपाईँको हात मिलाउँथे। आज देशको अवस्था कहाँ छ? यति हुँदाखेरि पनि कार्यकर्ता बोल्न सक्दैनन्, आफ्नो नेताले गल्ती गरेको चिजलाई गल्ती भन्न सक्दैनन्। यत्रो महँगी बढिरहेको छ, यत्रो भाउ बढिरहेको छ, यत्रो तपाईँको डिजेल पेट्रोलदेखि लिएर विभिन्नको कुरा बढिरहेको छ। उहाँहरू के गर्नुहुन्छ? गएर नेपाल आयल निगम घेर्नुहुन्छ। यो नेपाल आयल निगमले मात्रै बढाएको जस्तो लाग्छ तपाईँलाई? यो सरकारले भनेर बढाएको होइन। सरकारी कार्यालय घेराउ गर्न सक्नु पर्दैन, सिंहदरबार घेराउ गर्न सक्नु पर्दैन, आफ्नो बालुवाटार प्रधानमन्त्री बसेको बालुवाटार घेराउ गर्न सक्नु पर्दैन। हिजो तपाईँको सीसीटीभी क्यामेराको बारेमा त्यही पार्टीका मान्छेहरू एकजना पनि बोल्दैन। आफ्नो नेताले गल्ती गरिसकेपछि सबभन्दा पहिला बोल्नु पर्ने, ए अर्थमन्त्रीज्यू तपाईँको त जस्तोसुकै जे भए पनि हाम्रो पार्टीको एउटा नेता हो, यस्तो कुरामाथि तपाईँको बारेमा तपाईँले गल्ती गर्नुभयो, हामी बोल्छौँ यो बारेमा भनेर सबभन्दा पहिला गएर कार्यकर्ताले बोल्नुपर्ने होइन। यदि मेरो नेताले गएर त्यसरी त्यो काम भइदिएको भए त्यो नेताको विरुद्धमा खरो भएर म उफ्रिने थिएँ, खरो भएर बोल्ने थिएँ। तर त्यो हामीसँग त्यो संस्कारै छैन। आफ्नो नेताले जे गरे पनि सही, अरूले सेम त्यही नेताले आफ्नै नेताले गरेको जस्तो अर्कोले गल्ती गरेको त्यो देख्ने, आफ्नो नेताले गरेको नदेख्ने अन्धोभक्त छन् सर यहाँ। अनि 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 एट्याक भनेपछि तपाईँको सबैजना खैरिन्छन्, यस्ता खालका छन्। अनि देश कहिले उँभो लाग्छ, देश कहिले उन्नति हुन्छ? हिजै बेलैमा हामीले एमसिसी रोक्न सकेको भए, हिजै तपाईँका हाम्रा ती हिजोका तपाईँका ती हाम्रा दार्चुलाका विभिन्न लिम्पियाधुरा, लिपुलेकदेखि लिएर विभिन्न ठाउँमा हामीले रोक्न सकेको भए, बेलैमा यिनीहरूलाई घचघचाएको भए, बेलैमा यिनीहरूलाई हामीले जवाब दिएको भए, अहिले यिनीहरूले तपाईँको नागरिकता विधेयक ल्याउन सक्थे, तपाईँको जस्तै त्यो एमसिसी ल्याउन सक्थे। जनता एकजुट रहेछन् है, दायाँ बायाँ नेताले छिसिक्क केही गर्यो भने जनताले छोड्दैन रहेछन् भनेर मेसेज दिन सकेको खै हामीले। अनि हामी गयो गयो 100 जना उफ्रियो, 100 जनाले पिट्याइ खायो, फर्क्यो, भोलि अलि धेरै होला नि कि भन्यो झन् कम हुन्छ। अनि त्यस्तो अवस्थाले तपाईँको त्यो आन्दोलन कहिले हुन्छ? त्यसैले गर्दाखेरि जनताको चेतना स्तर नबढेसम्म यी राजनीतिक दलले हामीलाई जहिले पनि दबाएर राख्छन् सर। त्यसैले गर्दाखेरि हामी सबैजना एकजुट हुनु नभएसम्म देश गम्भीर खाल्टोमा, देश श्रीलङ्काको बाटोमा जाँदैछ, देश युक्रेनको बाटोमा जाँदैछ, देश इराकको बाटोमा जाँदैछ। त्यहाँ पनि जनता सचेत नहुँदाखेरि आज देशको अवस्था त्यो भयो। त्यसैले गर्दाखेरि हरेक यिनीहरूले गर्न लागेका कामहरूमा अब त के भयो भने सर, पहिला पहिला राजा महाराजाहरू विदेश जान लाग्यो भने वाह क्या राम्रो राम्रो सन्धि सम्झौता गरेर आउँछन् भनेर खुसी लाग्थे। अहिले त कुनै नेता कुनै विदेश जान लागेको डर लाग्छ भने, हार्ट एट्याक होला जस्तो हुन्छ भने, कुन चाहिँ खोला जाने हो कि कुन चाहिँ डाँडापाखा जाने हो कि कुन चाहिँ के जाने हो भनेर त यस्तो अवस्था आइसक्यो। अब हामीले सबैभन्दा ठुलो कुरो पहिला देश हो, अनि त्यसपछि मात्र तपाईँको पार्टी हो। जबसम्म जनताले देश भनेर बुझ्दैन तबसम्म भोलिको दिनमा जसरी हिजोका दिनमा ती अफगानिस्तानका नागरिकहरू काठमाडौँको सिनामङ्गलमा सुद्धा आएको देखेको थिएँ मैले, रुँदै इन्टरभ्यू देखेको थिएँ, हाम्रो भोलि हालत पनि त्यही हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको जस्तो एउटा लोकप्रिय मिडियाबाट जबसम्म जनता एकजुट हुँदैन यस्ता कुराहरू हामीले देख्नुपर्छ।
तर अब यो सडकबाट हुँदैन, जनता उठेनन् भनेर पार्टीमा जानुभयो, पार्टीबाट चाहिँ यी समस्याको समाधान होला त?
हामीले सकेको दबाब दिन्छौँ, होइन, हामीले सकेको दबाब दिन्छौँ।
राप्रपाले गर्न सक्छ?
यो त भने नि सर, यो राप्रपाको मात्र जिम्मा होइन यो।
तर राप्रपामाथि आक्रमण छ नि यतिखेर, चुनाव चिन्ह गाईको विवाद छ यतिखेर, पार्टी कार्यालयको विवाद छ,
सुन्नुहोस् न, यो देश होइन। अब अर्को एउटाले के गर्यो कसो गर्यो भनेर हिजो उही भएको भए त हामी पनि त्यो पार्टीमा प्रवेश हुँदैन थियौँ सर, होइन। हिजो तपाईँका ती छाती छातीमा हात हातमा राजाका फोटोहरू राख्नेहरू पनि आज राजालाई गाली गरेका दृश्यहरू पनि मैले देखिरहेको छु, होइन। कुन उद्देश्य बोकेर ती पार्टीमा लागेका रहेछन् त्यो कुराहरू पनि थाहा भयो। त्यसैले गर्दाखेरि ती हामी ती कमसेकम हाम्रो ठाउँबाट प्रयास चाहिँ गरौँ, सकिन्छ सकिँदैन त्यो आफ्नो ठाउँमा भयो, कमसेकम सुरुवाती यो पार्टीबाट गरौँ। कमसेकम यो देश हाम्रो पनि हो र अरूको पनि हो। त्यसरी नै अरूले भोलिको दिनमा तपाईँको कुनै घटना यहाँ ठुला घटनाहरू भयो भने, जस्तै एमसिसीका केसले मिलेनियम च्यालेन्ज के अरे कर्पोरेसनले चाहिँ तपाईँको भोलिको दिनमा के अरे घटनाहरू भयो भने भोलि चाइनालाई मन नपर्ला। हिजो तपाईँका ती राष्ट्रपति सी जिनपिङ नेपालको भ्रमणमा आउँदा, एक दिने भ्रमणमा आउँदाखेरि पनि एयरपोर्टमा जाने बेला के भन्नुभयो भने कुनै पनि देशमा बसेर नराम्रो गतिविधि चाइनाको विरुद्धमा भयो भने त्यो देशलाई धुलो पिठो बनाउँछु भनेर चाइनाका राष्ट्रपतिले बोल्नु भएको छ। हाम्रो जस्ता नेता होइनन् त्यहाँ, बोलेपछि सकाउँछन्। भोलि हाम्रो देशबाट कुनै पनि चाइनालाई अप्ठ्यारो पर्ने कामहरू केही भयो भने भोलि त उसले त यो काङ्ग्रेसको रहेछ यसलाई छोडिदिनुहोस् है, यो एमालेको रहेछ यसलाई छोडिदिनुहोस्, यो राप्रपाको रहेछ यसलाई मात्र एट्याक गर्नुहोस् त भन्दैन होला। सबै जनता एउटै घानमा पर्ने होला। त्यसैले गर्दाखेरि बेलैमा सोच्ने कि नसोच्ने, हामी धेरै ठुलो निन्द्रामा पऱ्यौँ के सर। अब जनता नजागेसम्म, जनता नउठेसम्म कहिले पनि केही पनि हुँदैन। त्यसैले गर्दाखेरि सुरुवात हामीले गर्दैछौँ, तपाईँहरू पनि आएर जोडिनुहोस्, यसमा
चुनाव नजिकै छ, राप्रपाले राम्रो रिजल्ट ल्याउला यसपटक, राष्ट्रिय पार्टी बन्ला त?
ल्याउनु पर्छ सर। किनभने एज अ एउटा तपाईँको अध्यक्षको, किनभने जस्तो सुकै जे भए पनि हाम्रो नेपालमा के छ भने सबैभन्दा पहिला पार्टीको अध्यक्षलाई हेर्ने चलन छ, सबै पार्टीमा पनि त्यो छ। एउटा युवा हुनुहुन्छ, आफैले काम गरिरहनु भएको छ, होइन। जस्तै तपाईँको अस्ति पनि मैले देखेको थिएँ, यस्तो गर्व लाग्यो कि कुनै नेता गएर तपाईँको धान रोपेको देखेन, राजेन्द्र लिङ्देन आफ्नो गाउँमा गएर तपाईँको त्यो धान रोपेर बसिरहनु भएको थियो। एउटा नेतामा हुनुपर्ने गुण, त्यो नेताले त्यो गरेर ठुलो कुरा होइन कि त्यो नेताले हाम्रो नेताले यस्तो गर्छ भनेपछि कार्यकर्ताले पनि त्यही सिक्छ क्या सर। यहाँ त नेताले भ्रष्टाचार गर्छ भनिसकेपछि कार्यकर्ताले पनि भ्रष्टाचार गर्न लागेको हो नि त। त्यसैले गर्दाखेरि पहिला आफ्नो नेता कस्तो छ त्यो हेर्ने हो। एउटा युवा हुनुहुन्छ, जोस छ, जाँगर छ, कतिचोटि मन्त्रीका अफरहरू आयो होला, कुनै ठाउँहरूका अफर आयो होला, कुनै लोभ लालचमा पर्नु भएन, पार्टीलाई कहिले पनि हानि हुने काम कहिले पनि गर्नु भएन। हामीले मागेको नेता त त्यो होला नि त। अनि तलका कार्यकर्ताले पनि त्यो सिक्छन्। आफ्नै नेता भ्रष्टाचार हुने, आफ्नै नेता वाद विवादमा परिरहने, आफ्नै नेतालाई प्रहरीले हिरासतमा लगेर राख्ने भयो भने त्यो नेताबाट कार्यकर्ताले सिक्छ कि के भन्नुहोस् न। हो, त्यो हिसाबले गर्दाखेरि हामीले योचोटि सबैले आफ्नो ठाउँबाट प्रयास गरिदिनुपर्छ, जनताको मन जित्न सक्नुपर्छ। नचाहिने कुरा र नहुने कुरा बोलिदिनु हुँदैन, सक्ने कुरा मात्र हामीले बोल्नुपर्छ। हामीले के के सक्छौँ, के के गर्न सक्छौँ। जस्तै भोलि घर दैलो कार्यक्रम होला सर, होइन, भोलि चुनाव आउँदाखेरि एकछिनको लागि म 2 नम्बरबाट उठेँ, होइन, मेरो पनि आफ्नो आफ्नो हिसाबले होमवर्क, आफ्नो पनि होमवर्क हुँदैछ।
उठ्दै हुनुहुन्छ तपाईँ?
क्षेत्र नम्बर 1 छ, मेरो क्षेत्र नम्बर 1 जन्मथलो पऱ्यो बानेश्वर, क्षेत्र नम्बर 2 कोटेश्वर रेलमा त्यहाँ बसेको भएर यो दुइटाको मलाई पनि धेरैजनाले भनिरहनु भएको छ। म होमवर्क गरिरहेको छु, म हेरिरहेको छु, भलाकुसारी गरिरहेको छु। मैले बुझेको राजनीति यस्तो हो कि सर, मभन्दा राम्रो, सुन्नुहोस् न, मभन्दा राम्रो मान्छे आए पनि म हाँसी हाँसी छोडिदिन्छु, बुझ्नु है बुझ्दैन, ताली बजाएर उहाँको पछाडि हिँडेर उहाँलाई सपोर्ट र साथ दिएर हातमा हात मिलाएर काँधमा काँध मिलाएर पनि हिँड्छु।
माधव नेपाल उठ्दै हुनुहुन्छ तपाईँ?
अब राजनीतिलाई कमाइ खाने भाँडो बनाउने, राजनीतिलाई पेसै बनाउने मान्छे आयो भने त्यसको विरुद्धमा त उठ्छु। त्यसमा तपाईँको माधव कुमार नेपाल होस् कि, त्यसमा तपाईँको प्रचण्ड होस् कि, त्यसमा तपाईँको केपी ओली होस् कि, एबिसिडी जोसुकै होस्, बुझ्नु भएन, त्यतिसम्म हिम्मत राखेर हिँड्ने मान्छे हो। किनभने हामी हिजोका दिनमा पनि तपाईँका बोलेर हिँडेका मान्छे होइन सर, केही गर्छौँ भनेर हिँडेका मानिस हो। घरमा मात्र तपाईँको अरूको दुःख हेरेर घरमा चुप लागेर बसेको मान्छे होइन। हरेक दिन तपाईँको दुःख पर्दा, चाहे कोरोना, चाहे भूकम्प, चाहे बाढी पहिरो, हरेक ठाउँमा अगाडि फिल्डमा बसेर काम गर्ने मान्छे हो। हामीले जनताको मन त्यसरी जितेका छौँ। आज तपाईँहरूको मिडियाबाट एउटा कुरा यो पनि खुलाइदिन्छु, सुनिलजी तपाईँ उठ्नुहोस् मात्र भनेर घोषणा गर्नुहोस्, पत्रकार सम्मेलन गर्नुहोस्, तपाईँको पछाडि हिँड्ने हामी छौँ, तपाईँको लागेको खर्च दिने पनि हामी छौँ भनेर मान्छे सो आफै खुसी आएर हामीसँग जोडिरहेछन्। कि हामीले त्यो बोलेर कमाएको हो सर? हिजोका दिनमा दुखीलाई पर्दा, गरिबलाई पर्दाखेरि, जसलाई समस्या पर्दाखेरि फ्रन्ट लाइनमा उभिएर काम गरेका मानिसले मूल्याङ्कन त गर्दा रहेछन् नि।
बालेनजीले काठमाडौँबाट त्यतिकै जित्नु भएको हो, हर्क साम्पाङले तपाईँको धरानबाट त्यतिकै जित्नु भएको हो, रायन दाईको टिमहरूले तपाईँको के अरे झापाबाट त्यतिकै जितेको हो।
तपाईँले जित्न सक्नुहुन्छ त काठमाडौँ क्षेत्र नम्बर 2बाट?
प्रयास गरौँ। हार्छु भनेर त मैदानमा कोही पनि जाँदैन सर, जित्छु भनेरै जाने हो। आजसम्मको सबैसँग भलाकुसारी हेर्दाखेरि, भेटघाट गर्दाखेरि, मान्छेहरूले ती रिभ्यू दिँदाखेरि, ग्राउन्ड रियालिटी के रहेछ भनेर गएर बुझ्दाखेरि धेरै मानिसहरूले रुचाउँदा रहेछन्, धेरै मानिसहरूले मन पराउँदा रहेछन्, धेरै मानिसहरूले त्यहाँकै भोटरले तपाईँ नै उठ्नुपर्छ भनेर भनेका पनि छन्। त्यो त एउटा प्लस पोइन्ट हो नि त मेरो लागि, तर यतिले मात्र पुग्दैन। किनभने तपाईँलाई थाहा छ क्षेत्र नम्बर 2बाट म यदि उठ्ने भयो भने क्षेत्र नम्बर 2 तपाईँको मिनमोहनको तलको तिनकुने पुल क्रस गरेपछि नाङ्ले भारे माथि लप्सी फेरि गाउँसम्म पर्छ। त्यसैले गर्दाखेरि यहाँ बोलेको त सजिलो त छैन, तर हामीले हाम्रो एजेन्डा के हो, हामीले गर्न सक्ने कुराहरू के हो, हामीले बोलेका कुराहरू हिजोको दिनमा पनि पुरा गरेका छैनौँ, हामीले गरेका कुराहरू बुझ्नको लागि अहिले पहिला जस्तो गाह्रो छैन। मभन्दा राम्रो मान्छे उठ्नुहुन्छ भने मलाई हराउनुहोस्, राम्रो मानिसलाई जिताउनुहोस्। म यो पनि भन्ने मान्छे हो, मलाई मात्र जिताउनुपर्छ भन्ने कुरा म त्यो सोच बोकेर हिँड्ने मान्छे होइन। राम्रो मान्छे आउनु पर्यो। हिजोका दिनमा सबै ठाउँमा नेताहरूले हाम्रो मान्छे उठाए, त्यही भएर देशको अवस्था यो भयो। अब राम्रो मान्छे उठाउनको लागि अगाडि बढौँ।
यो विषयमा छलफल भएको छ तपाईँको पार्टी अध्यक्षसँग पार्टीमा?
होइन, पार्टीगत अध्यक्षसँग त मेरो दुईचोटि भेटघाट भयो। मैले मेरो मात्र व्यक्तिगत कुरा राख्ने कुरा भएन सन्दीप सर, त्यो भयो भने स्वार्थी हुन्छु होइन। मभन्दा राम्रा दाईहरू पनि हिजोका दिनमा समाजसेवा गरेका, मैले जहिले पनि नाम लिन्छु उत्तमराज भण्डारी भनेर। म दाईलाई नै हेरेर राप्रपा छिरेको हो, दाईलाई नै हेरेर समाजसेवा सिकेको हो। उहाँ धेरै मिडियामा आउनु त्यो हुन्न, उहाँले बाटोघाटो बनाउनेदेखि लिएर तपाईँका स्वास्थ्य चौकी बनाउनेदेखि लिएर स्कुल बनाउनेदेखि लिएर होइन हरेक काममा अगाडि फ्रन्टमा भएर बसेर काम गर्नुहुन्छ, तर त्यति मिडियामा आउनुहुन्न। मिडियामा अलिअलि देखिने भनेको म मात्र हो, म पनि पहिला देखिँदैन थिएँ। त्यसैले गर्दाखेरि यस्ता मानिसहरू भएको ठाउँमा हामी जोडिएका छौँ, हामीले केही कुरा सिकेका छौँ। त्यसैले गर्दाखेरि मैले अध्यक्षज्यूसँग भेट्दाखेरि अध्यक्षज्यू म उठ्न लागेको, मलाई मात्र उठाइदिनुहोस् भन्यो भने त अरू र ममा त केही फरक भएन नि त सर। मैले यति मात्र के भने सबैभन्दा ठुलो जोड अब युवा र युवती जुन पार्टीमा सबैभन्दा धेरै हुन्छन्, ट्यालेन्ट भएका युवा र युवती जुन पार्टीमा सबैभन्दा धेरै हुन्छन् त्यो पार्टी नेपालको सबैभन्दा शक्तिशाली पार्टी हुन्छ है अध्यक्षज्यू। म पनि एज एउटा काठमाडौँको स्थानीय भएको हिसाबले गर्दाखेरि अब हरेक कार्यक्रममा, स्टेजमा, घर दैलो कार्यक्रममा, आमसभामा हाम्रो धेरैभन्दा धेरै युवा हुनुपर्छ। अब पहिलाको जस्तो राजनीति छैन। पहिला भएको भए तपाईँको बुवा आमाले भनेर छोराछोरीलाई बाबु एमालेमा हालै, काङ्ग्रेसमा हालै, यसमा हालै, त्यसमा हालै भन्थे। अब छोराछोरीले भनेर बुवा आमाले भोट हाल्ने समय आएको छ। त्यसैले गर्दाखेरि युवा हुनु पऱ्यो कि परेन, युवती हुनु पऱ्यो कि परेन त्यहाँ? यो कुरा त हामीले काठमाडौँको मेयरमा बालेन शाहको पनि त रिजल्ट हामीले हेऱ्यौँ नि, कसरी भोट गयो भनेर हामीले मूल्याङ्कन गर्नु पर्दैन। कसरी भोट बालेन शाहले जित्नुभयो भने हामीले अब मूल्याङ्कन गर्ने कि नगर्ने? त्यसैले गर्दाखेरि हरेक ठाउँमा अध्यक्षज्यू अब युवा रुचाउन थाले मान्छेले। बाआमालाई पनि युवै चाहिएको छ, युवालाई पनि युवै चाहिएको छ। अनि युवै भएन भने त त्यो पार्टीको हालत के हुन्छ? त्यसैले गर्दाखेरि हरेक ठाउँमा भोलिका दिनमा हाम्रो ती चुनाव हुँदाखेरि पनि, मङ्सिरमा संसदीय दलको चुनाव हुँदाखेरि पनि धेरै ठाउँबाट युवा उठोस्, युवती उठोस्। अब साँच्चीकै देश बनाउनु भनेको युवा र युवतीले हो, अब बुढाखाडाले गर्दैनन्। अरू हेरिकन त हाम्रो पार्टीको अध्यक्ष धेरै युवा हुनुहुन्छ, उनीहरू त 80 वर्षकालाई पनि युवा नेता भन्छन्, त्यही पनि कार्यकर्ता ताली बजाएर बस्छन्। हेर्नुहोस् यहाँ, ए तपाईँहरू बुढा हो, कसले भने तपाईँहरू युवा नेता भनेर कार्यकर्ता बोल्नै सक्दैनन्। यदि हाम्रो पार्टीमा चाहिँ त्यसरी आएर मेरो अगाडि आएर 70-75 वर्षको मान्छेले हामी हो नि युवा नेता सुनिलजी भनेर भन्नुभयो भने म मिडियामा राम्रोसँग नामै खोलेर बोलिदिन्छु, बुझ्नु भएन? त्यतिसम्म हिम्मत राख्नुपर्छ। किनभने हामीलाई व्यक्तिगत स्वार्थ लगेर तपाईँको राजनीतिमा जोड्नु छैन। मेरो परिवारलाई कहीँ पुर्याइन्छ भनेर सन्दीप सर म राजनीतिमा जोडिएको होइन। मलाई समग्रमा देश बन्नु पर्यो, हामी हरेक नागरिकले देश समृद्धि विकास भएको हेर्न पाउनु पर्यो। यहाँको भएका युवा युवती जो देश बनाउने युवा युवती चाहिँ यो यहीँ रोकिनु पर्यो। हाम्रो सोच त त्यो हो नि त। अनि म व्यक्तिगत स्वार्थ लिएर गएर रायन दाईलाई मलाई केही बनाइदिनुहोस्, मलाई केही गरिदिनुहोस्, मलाई केही उठाइदिनुहोस् भनेर मैले त्यसरी त्यो भनिनँ सर।
कसरी सफल बनाउनुहुन्छ तपाईँले पार्टीलाई, अध्यक्षलाई यतिखेर चौतर्फी आक्रमण भइरहेको अवस्था छ?
आक्रमण त तपाईँको यो दुई चारजना झोलेहरूले जुन चाहिँ नि यो कस्तो भने आफू पनि केही गर्न नसक्ने र अरूले केही गरेको पनि देखि नसक्ने। एउटा उखान छ नि नेपालीमा, बाँदरले आफ्नो घर पनि बनाउँदैन अरूको पनि भत्काउँछ भन्ने उखान तपाईँले सुन्नुभएको छ नि, त्यस्तै हुन् यिनीहरू। यिनीहरूलाई हामीले काम गरेर जवाब दिने हो, यिनीहरूसँग हामी मुखमुखी लाग्ने होइन। मुखमुखी लाग्यो भने यिनीहरूले यिनीहरूको भाषा, यिनीहरूको बोली, यिनीहरूको संस्कार, कस्ता कस्ता शब्द प्रयोग गर्छन् त्यो बोल्न पनि हामीलाई लाज लाग्छ नि, किनभने हामी त समाजमा हुर्किएका मान्छे हौँ, त्यही वातावरणमा हुर्किएका मान्छे हौँ, जे मन लाग्यो त्यही हामीले बोल्न सक्दैनौँ सर। त्यसैले गर्दाखेरि चाहिँ हामीले यिनीहरूलाई रिजल्ट काम गरेर अब हेर्नुहोस् है, राप्रपा भनेको सबैभन्दा राप्रपामा राजेन्द्र लिङ्देनको वरिपरि भनेको युवा र युवती छ, अब नेपालको सबैभन्दा शक्तिशाली पार्टी यो हो भनेर हामीले हाम्रो ठाउँबाट पनि होमवर्क गर्नु पर्यो, गृह कार्य गर्नु पर्यो, काम गर्नु पर्यो। जे पार्टीको लागि हामीले बोलेका छौँ त्यो पुरा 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 गर्न सक्नु पर्यो। यहाँ पुरा गर्न नसक्नेले बोलिदिएर पनि त यो स्थिति आएको हो नि त। हावा हावा कुरा गरिदिन्छन्, तपाईँलाई थाहा छ। मैले त सुनेको कोही त त्यो सोधा सादा मान्छेलाई त के भन्दा रहेछन् भने कति हाम्रो पार्टीमा होइन कि बाहिर जुन अहिले राष्ट्रवादी, हामी राष्ट्रवादी हो भन्छ नि, यहाँ सबै राष्ट्रवादी हो। मुखले बोल्दाखेरि त्यो व्यवहारले कामले गरेर हेर्ने हो। दुःख पर्दाखेरि, देशलाई समस्या पर्दाखेरि, देशका नागरिकलाई समस्या पर्दाखेरि त्यो ठाउँमा गएर उभिन सक्नुपर्छ यदि राष्ट्रवादी हो भने। बोलेर मात्र राष्ट्रवादी भइँदैन सर। बोलेर राष्ट्रवादी भनेको म पनि बिहानदेखि बेलुकासम्म किताबै पढेर बस्थेँ, केही पनि काम गर्दैन थिएँ। त्यसैले गर्दाखेरि त्यो हामीले काम गरेर, राम्रो काम गरेर हिजोको दिनमा हामीले बोलेका कुराहरू पार्टीलाई के के भनेका छौँ त्यो कुराहरू पुरा गरेर अरूले भनेका जस्ता हावा कुराको पछाडि नलाइकन कोही भनेको सुन्छु म, हामीले त दौरा सुरुवाल सिलाइसक्यौँ, राजा आउने बित्तिकै त्यो मलाई मन्त्री दिन्छु भन्नुभएको छ भनेर खोक्दै हिँड्दा रहेछन्। कोही तपाईँका त्यो म त राजासँग बेलुका बेलुका गएर चियस गर्छु नि भनेर हावा गफ गर्दै हिँड्दा रहेछन्। हो, यस्ता मानिसहरूलाई त्यो पाखा लगाउँदै, यस्ता मानिसहरूलाई त्यो पार्टीमा इन्ट्री गराउने होइन। यस्ताले गर्दा भोलिको दिनमा त्यो पार्टी बदनाम हुन्छ। यस्ता मान्छेहरू चाहिँ हामीले पनि हाम्रो पार्टीमा चिन्न सक्नुपर्छ। जनताले कुन नेता हाम्रो पार्टीमा भएका मानिसलाई रुचाउँदैनन् भने त्यसलाई त्यो पाखा लगाएर राम्रा मानिसलाई त्यो ठाउँ दिन सक्नुपर्छ। त्यसपछि त पार्टी तपाईँको शक्तिशाली भइहाल्छ नि। तर सबैजना एकजुट हुनु पर्यो। कोही पूर्व फर्किने, कोही पश्चिम फर्किने, कोही उत्तर फर्किने, कोही दक्षिण फर्किने भयो भने त अरू पार्टी र हामीमा के फरक भयो? र हामीले अर्को कुरा पनि के सिक्नुपर्छ तपाईँको मिडियाबाट म भन्न चाहन्छु, हामीले कसैले राम्रो गर्छ भने राम्रो गरेको चिजलाई राम्रो पनि भनिदिन सक्नुपर्छ। हामी काङ्ग्रेस एमाले माओवादी जस्तो हुनु हुँदैन। कसैले राम्रो गर्छ भने त्यसलाई नराम्रै भन्ने चलन छ नि हामी कहाँ। तर कसैले राम्रो गर्छ भने, जस्तै म तपाईँको एमालेको भीमरावलको तपाईँको खुलेर प्रशंसा गर्छु, मलाई डर छैन, के बुझ्नु भएन? राम्रो मानिसको लागि म बोल्न सक्छु। अरू पार्टीमा पनि त्यस्ता राम्रो मानिसहरू छ भने हामीले राम्रोलाई राम्रो पनि भनिदिन सक्नुपर्छ। हाम्रो जति सबै राम्रो, अरूको सबै नराम्रो भयो भन्दाखेरि आज देशको अवस्था यो भएको हो। एमाले, काङ्ग्रेस, माओवादी, चाहे तपाईँका राष्ट्रिय स्वतन्त्र पार्टी हो, चाहे फोरम हो, चाहे जोसुकै होस्, उसमा कसैले स्थानीयले राम्रो काम गरेको उदाहरणीय कामहरू रहेछ भने वाह तपाईँले क्या राम्रो काम गर्नु भने फेसबुकमा फोटो हालिदिउँ, मिडियाको अगाडि बोलेका छन् उहाँहरूको पनि प्रशंसा गरिदिउँ। त्यो त राम्रो काम गर्नु भनेको त त्यसको रिजल्ट आउनु भनेको त हामी जनतालाई हो नि त। त्यसैले गर्दाखेरि हामी राम्रोलाई राम्रो पनि भन्न सक्दैनौँ। यस्ता कुराहरू सबै छुट्याएर हामीले बोलेका कुराहरू, हामीले भनेका कुराहरू, हामीले गफ होइन, अब काम गरेर देखाउनु पर्छ। यदि साँच्चीकै काम गरेर देखायौँ र सबैजना एकजुट भयो भने राप्रपा नेपालको सबैभन्दा शक्तिशाली पार्टी बन्छ।
हुन्छ, अन्तिममा पनि छौँ, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा त सर अब चुनावकै प्रसङ्ग जोडेको भएर यो नागरिकता विधेयकको बारेमा पनि एकताल जनता एकजुट हौँ। जनता एकजुट नहुँदाखेरि यिनीहरूलाई हामीलाई बारम्बार थिच्ने मौका पाएका छन्। मैले त तपाईँलाई पहिला पनि देखि भनेको छु, अन्याय गर्नुभन्दा अन्याय सहनु सबैभन्दा ठुलो पाप हो। यो अन्याय हामी कहिले पनि नसहौँ। अब एकचोटि साँच्चीकै जनता जागरुक भएर उठौँ। र अर्को कुरा भनेको तपाईँको कहिले पनि अब मान्छेको अध्ययन गर्दाखेरि तपाईँको टोल छिमेक गाउँमा कोही उठ्दै हुनुहुन्छ भने हाम्रोलाई होइन, राम्रोलाई छनौट गर्नुहोस्, हेर्नुहोस्, पढ्नुहोस्। अहिले मेरो बारेमा बुझ्नको लागि गाह्रो छैन सर। सुनिल केसीको प्रोफाइल खोल्ने बित्तिकै सुनिल केसीले के काम गर्यो, कस्तो गर्यो, सुनिल केसी कहाँ बस्छ, कस्तो काम गर्छ भनेर छुट्याउन सकिन्छ। त्यसैले गर्दाखेरि मतदान गर्दाखेरि पनि राम्रो मानिस छानेर यदि आफूले पनि देख्नुभएको छैन, जान्नुभएको छैन, अरूलाई सोधेर भए पनि, किनभने एउटा तपाईँको भोटले गरेर हामीले 5 वर्षसम्म कुरकुरोमा हात राखेर रुनुपर्छ सर। त्यसैले गर्दाखेरि योचोटिको चुनावमाथि हाम्रोलाई होइन राम्रोलाई ती अगाडि बढाउन पनि तपाईँहरूको मिडियाबाट म हार्दिक अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you so much sir.